एमाले पनि फुट्छ, काङ्ग्रेस पनि फुट्छ, दुइटै फुट्छ।
फुट्छ। एउटा सम्झौता भएको छ अरे क्या, अब रा.स्व.पा रा.प्र.पा लाई चाहिँ सरकारमा ल्याउने, यिनीहरूले अति विरोध गरे, यिनीहरूलाई पनि सहभागी गराउनु पर्यो भन्ने एक किसिमको चलखेल चल्दैछ भन्छन्।
हो, त्यो कस्तो कुरो हो भन्नु होला भने अब हामी फुत्क्यौँ भने हाम्रो खैरियत छैन, बरु त्यसरी भए नि ल्याएर टालटुल गर्ने भने चाहिँ त्यो हो। टालटुल गरेर अलि दिन भयो भने बचौँ न भने हो।
भनेपछि यो अवस्था नै आउन सक्छ, रवि लामिछानेलाई छुटाएर रा.स्व.पा रा.प्र.पा लाई चाहिँ सरकारमा ल्याउने ऊ पनि हुनसक्छ, चलखेल नै हुनसक्छ।
रवि लामिछानेलाई छुटाएर ल्याउने नि हुनसक्छ, नछुटाइ ल्याउने नि हुनसक्छ। यिनीहरूले कसरी गर्छन्? अब छुटाउँदा कसरी छुटाउने त? अदालत पुगेको छ, मैले चाहिँ सक्दिनँ है, भयो भयो भन्ने त त्यसै त हुँदैन फेरि। अब कसरी छुटाउने त? अब आफूले खने खाल्टो आफै पर्ने भनेको यिनीहरूको त्यही हो, चालामाला त्यही हो। सत्ता र भत्ताको लोभी मात्रै हुने भयो भन्नुभयो, त्यति भइदिए भए त हुन्थ्यो नि, कहाँ भयो र? आफू सत्तामा बसिरहनु छ अनि पार्टी भनेर सबैलाई भाँडभैलोमा मचाइदिनु छ, देश भाँडभैलो पार्नु छ, अनि देशको सम्पत्ति जम्मै राष्ट्रिय ढुकुटी रित्तो पार्नु छ, लुट्नु छ, भ्रष्टाचार गर्नु छ, अनि यहाँको उद्योग धन्दाहरू सबै ध्वस्त बनाइदिएर विदेशीलाई खुसी पार्नु छ, अनि यहाँको हाम्रो धार्मिक परम्परा संस्कृति त्यो सबै नामेट बनाइदिएर विदेशीलाई खुसी पार्नु छ, यो देशलाई कमजोर बनाउनु छ। त्यो जिम्मेवारी ल्याएको खेताला सरकारले अनि राम्रो काम गर्छ? उसको जिम्मेवारी उसले पुरा गरिरहेछ, उसलाई भन्नु केही छैन। राजाको शरणमा त पाएदेखि त अहिले त कम्पिटिसन गरेर जान्छन् नि शरणमा त, त्यो त भन्नै परेको छैन, जान्छन् नि आफ्नो ज्यान जोगाउनलाई। मैले यहीँ तपाईँसँगै भनेको थिएँ होला, सायद यहीँ टेलिभिजनमा भनेको छु, यिनीहरू जोगाउने, ज्यान जोगाउने उपाय, माफी पाउने उपाय, माफी दिने व्यक्ति, माफी दिने संस्था यो संसारमा कुनै छ भने राज संस्था र राजा नै हो भनेर मैले भने होइन र। यसले भाग्ने ठाउँ बाटो खोजिरहेछ, यो छटपटिरहेछ हो, अनि भागेर ज्यान त जोगाउनु पऱ्यो नि भन्ने त छ नि त, मर्न त चाहँदैन।
त्यसो भए
त्यसो भएर यो चाहिँ छटपट्याएको छ। त्यसो भएर कताबाट छिर्ला कताबाट छिर्ला भन्ने अहिले त्यो पर्खाइमा रहनु पर्ने भएको छ क्या हामी चाहिँ। यो कताबाट भाग्छ, अब ढोकैबाट भाग्छ कि चुकुर खोल्न सके त ढोकैबाट भाग्ला,
अहिलेको शासकीय प्रवृत्ति नाङ्गो नाच भइरहेको छ भन्छन्, यो चाहिँ खास के?
होइन? त्यो त भन्नै परेन, विश्व संसारले देखिसक्यो, विश्व संसारले देखिसक्यो। अब के भन्नु होला भने कल कारखाना नेपालीको छोरालाई रोजगारी दिने उद्योग धन्दा सबै बन्द पार्ने, अनि यही महिनामा 8 लाख गयो अरे भने सुन्छु गत महिनामा, एक महिनाको बिचमा, अनि युवालाई खाडीमा लगेर बेच्ने, अनि भुटानी शरणार्थी बनाएर नेपाली छोरोलाई अमेरिका पठाउने हो, अनि भिजिट भिसा प्रकरण देख्नु भएकै छ। अनि योभन्दा नाङ्गो नाच अब यो कति व्याख्या गर्ने योभन्दा भन्नुहोस् त, व्याख्या गर्ने त साध्यै छैन।
नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानीका लागि म विकास शर्मा। अहिले पछिल्लो जल्दोबल्दो राजनीति समस्यादेखि सदन सडकसम्मका कुराकानी, अहिले जसरी रा.स्व.पा ले एक किसिमको हस्ताक्षर सङ्कलन गरिरहेको छ यो विषयलाई उठान गर्नेछौँ। बालेनदेखि दुर्गा प्रसाई, अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सम्पूर्ण पछिल्लो जल्दो बल्दो कुराकानीका लागि हामीसँग राजनीतिक विश्लेषक लालकृष्ण धमलाजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई,
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छु।
अहिले जसरी सम्माननीय प्रधानमन्त्रीज्यूको चर्चाको विषय रहिरहेको छ, सिधा प्रश्न गर्न चाहेँ म तपाईँलाई, अहिलेका सम्माननीय प्रधानमन्त्रीजीलाई कसरी निहाल्नु भएको छ? यहाँबाट सुरु गरौँ।
अब प्रधानमन्त्रीलाई कसरी निहाल्नु भन्नुभन्दा अब उहाँलाई मैले अब बारम्बार भन्दै आएको अवैधानिक प्रधानमन्त्री भनेर, तर अहिलेको तपाईँले सोध्न खोज्नु भएको होला उहाँकै पार्टीको अब विधान महाधिवेशनको बारे समेतमा सोध्न खोज्नु भएको होला होइन। अब त्यहाँ उठिरहेको कुराहरूलाई हेर्दाखेरि के भन्नु होला भने म कसरी भन्छु भने यो दुवैजना अब केपी ओली आफ्नै ठाउँबाट उहाँले खराब गर्दै हुनुहुन्छ, अब विद्या भण्डारीले पनि खराबै गर्नुभएको छ।
होइन, जसरी दुईजनाको भिडन्त देखिएको थियो केही समय अगाडि, अब त एक किसिमले प्रतिबन्ध नै लगाए जस्तो देखिएको छ अहिले।
मैले भन्न खोजेको थिएँ
अब दशौँ महाधिवेशनमा विद्यादेवी भण्डारीजीलाई सहभागी नै हुन नदिने जस्तो कुराकानी उठिरहेको छ। भनेपछि त अब एकलौटी शासनै हुने भयो होइन त एमालेमा नि?
यस्तो छ के छ भन्नु होला भने अब म पहिला उहाँहरूलाई के भन्छु भने तपाईँहरू लडाइँ गर्ने भए म एमालेमा छैन भन्नुहोस्, केपी शर्मा ओलीले पनि बाहिर आउनुहोस् अनि लडाइँ गर्नुहोस्, विद्या भण्डारीले म छैन भनेर आएर लडाइँ गर्नुहोस्, नत्र भने लाज मर्दो संसार विश्वले हेर्दा नि लाज मर्दो काम तपाईँहरू गर्दै हुनुहुन्छ। र एउटा कुरा तपाईँले उठाउनु भएको कुरा यहाँ के छ भन्नु होला भने मैले बारम्बार भन्ने गरेको नेपालमा साझा व्यक्ति साझा व्यक्तित्व कोही हुँदै भएन, केवल राजा बाहेक साझा कोही हुँदैन भन्ने कुरा स्पष्ट यसले ऐना देखाइदियो। किन भन्नु होला भने जो अस्ति भर्खरसम्म विद्या भण्डारी राष्ट्रपति भन्ने, अब मैले त राज संस्थै गएको छैन भनेको, तर पनि उहाँ राष्ट्रपति हुनुहुन्थ्यो भनेको छ नि। अनि राष्ट्रपति हुँदाखेरि राष्ट्रपतिको काम के भन्दा समग्र राष्ट्रलाई र सबै जनतालाई बराबर दृष्टिकोणले हेर्ने हो नि त, हेराइ त फरक हुनु भएन। कुनै पार्टीप्रति काहीँ पनि केही नभइकन भने अब उहाँलाई भित्री चाहना नै एमालेमा आउनु रहेछ भनेपछि त्यो राष्ट्रपति भएको संस्थामा बस्दाखेरि उहाँ निष्पक्ष हुनुहुन्छ भनेर कल्पना गर्न मिल्छ? कदापि मिल्दैन नि। अब अर्को कुरा केपी ओलीतिर जाउँ। केपी ओलीले आफैले चाहिँ अघिल्लो महाधिवेशनदेखि नै त्यो बेलामा नै उमेर हद राखेको कुरा अहिले आएर होइन भन्दा उहाँलाई आफैलाई लाज लाग्नुपर्छ। अनि नसक्ने भएपछि गोरु नारेर जोत्ने हली त बलियो चाहियो नि त, त्यो हलो उचाल्नु पर्यो, फर्काउनु पर्यो, के गर्नु पर्यो। अनि कमजोर मान्छेले त्यो गर्यो भने के हुन्छ?
भनेपछि यो सिधा रूपमा नेपाली जनताले बुझ्ने हिसाबमा भन्ने हो भने विद्यादेवी भण्डारीले सम्माननीय प्रधानमन्त्रीजी अहिलेका एमालेका अध्यक्ष भनौँ केपी शर्मा ओलीजीको ठाउँ ओगट्ने भएपछि यो हदबन्दी, उमेर हदबन्दी यही कारणले हटाइएको हो नि त। त्यसो भए
आउन लाग्यो भनेर रोक्ने काम केपी ओलीको बदमासी हो। त्यो ठाउँमा जानै नहुने ठाउँमा जान खोज्नु विद्या भण्डारीको बदमासी। मैले हेरेको कुराहरू दुईवटा कुराहरू यसरी हेर्छु, अरूले कसरी भन्छन् बेग्लै कुरा हो। तर यी दुवैजनाले के देखाइदिए भन्दा यिनीहरू राष्ट्रवादी हुँदै होइनन्, जनप्रेमी राष्ट्रवादी यिनीहरूलाई भन्नै हुँदैन, बेइमानहरू
भनेपछि पूर्व राष्ट्रपति भण्डारीजीबाट पनि नेपालको समृद्धि सुशासनको आश गर्न सकिन्न होइन त सिधा रूपमा?
होइन, हुँदै भएन। उहाँले त्यहाँ हाम फाल्नै हुँदैन, अस्ति राष्ट्रपति नहुनु पर्थ्यो नि त।
होइन, राष्ट्रपति भएको व्यक्तित्वले पनि अब सुशासन समृद्धि दिन्छु, नेपाली जनतालाई खुसी बनाउँछु, म पनि सक्रिय राजनीतिमा सहभागी भएर देशलाई विकासमा पुर्याउँछु भन्न नपाउने।
होइन, के हुन्छ भन्नु होला भने यो कस्तो हुन्छ भने अरू कसैले गर्यो भने अब गाईले घाँस खाएर गोबर गोब्र्याउँछ, अनि होइन गोबरले लिपोत गर्ने पनि चलन छ। अब त्यो गोबरलाई फेरि पहिलाको घाँस जस्तै बनाउँछु भने जस्तै होइन, हुँदैन त्यस्तो कुरा, त्यो अवस्थै छैन, त्यो अवस्था छैन अहिले, त्यो हुँदै हुँदैन।
भनेपछि पूर्व राष्ट्रपति राष्ट्रपतिकै भूमिकामा ठिक हो, सक्रिय राजनीतिमा काम छैन होइन त सिधा रूपमा?
होइन, के भने राष्ट्रपति भनेर त मैले त राष्ट्रपति त्यसरी हुनै हुन्थेन, आउने ठाउँै होइन, कुन ठाउँबाट आएको त्यो बेग्लै कुरा हो। भइसकेपछि ठुलो सम्मान पाउनु भएको थियो नि विद्या भण्डारीले त। अनि मैले पाएको चाहिँ सबै सुविधाहरू सबै छोडिदिएँ भन्नुभएको छ क्यारे। अब केही गरी त्यो ठाउँमा भएन भने होइन त्यहाँ पाइनँ यो सुविधा लिन्छु भन्न त मिल्दैन होला। अनि घरको न घाटको हो नि, अनि आफ्नो भएभरको सर्वस्व नि पार्ने, त्यो बुद्धि उहाँलाई नि कसले दियो मलाई थाहा छैन। केपी ओली त अब पुरा घमण्ड, अब के भने योभन्दा अगाडि अलिअलि केपी ओली कसैले भने पनि के पनि नराखिकन झेरामझुरुम पार्नुभयो हो। अब विद्या भण्डारीले पनि पुरै अब त्यो दुई दिनको मुतको न्यानो भने जस्तो गरेर केही हुनेवाला छैन।
तर कता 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 एमाले फुटको सङ्घारमा हो पनि भनिन्छ, तपाईँलाई कस्तो लाग्छ, फुट हुन सक्छ सक्दैन?
मेरो मनमा लागेको कुरा भनौँ, एमाले पनि फुट्छ, काङ्ग्रेस पनि फुट्छ, एमाले मात्रै होइन, दुइटै फुट्छ।
फुट्छ। अहिले जुन किसिमले सामाजिक सञ्जालमा चर्चा छ नि, अहिले दुई प्यानल बनेको छ क्या अहिले राजनीतिक परिवेशमा पनि, यिनै शीर्षस्थ नेताहरू भनौँ, चार पार्टीहरू भनौँ होइन, अहिले यता एकातर्फ चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्छ खडा रूपमा, अर्कोतर्फ माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डजी, विद्यादेवी भण्डारी, केशर के अरे हाम्रो काङ्ग्रेसका नेता शेखर कोइराला भएर अब सरकार ढालेर अर्को नयाँ सरकार बनाउने तयारीमा हुनुहुन्छ भन्ने चर्चा छ। यसमा चाहिँ कतिको सम्भावना देख्नुहुन्छ तपाईँले?
सम्भावना प्रचुर मात्रामा छ, पहिल्यै हुनुपर्थ्यो, ढिलो भयो।
बन्न सक्छ?
तर एउटा कुरा तपाईँले यहाँ भन्नुभयो, जुन फुट्ने कुरा गर्नुभयो नि, फुट्ने भनेर त मैले पनि अघि भनिसकेँ, एमाले नि फुट्छ काङ्ग्रेस पनि फुट्छ भनेर। तर यो फुट्ने भनेर चाहिँ अब फुटाइ कस्तो हुनुपर्छ फुटाइ भन्नु होला भने एउटा माटोको हाँडी फुटाएपछि त्यो फुटाएपछि फेरि जोडिरहनु त मिल्दैन।
तर त्यो माटोलाई पकाएपछि त मिल्छ नि फेरि, होइन?
त्यो पकाएपछि मिल्ने भन्ने कुरा चाहिँ के छ भन्नु होला भने अब अहिले सिसाको टुक्रा पनि झोल पारेर पकाएर फेरि उस्तै बनाएर ल्याउने पनि छ, प्रविधि त छ, बेग्लै कुरा हो। तर कुरो के हुन्छ भन्नु होला भने त्यो पकाएर जोडिने त्यस्तो जोडिने हुँदाखेरि सिङ्गो एउटा बनाएर आउनुपर्छ। कस्तो सिङ्गो भनेर सोध्नुभयो भने भनौँला, तर यो चाहिँ कस्तो भन्नु होला अब फुटेपछि भने चाहिँ टुक्रा टिपेर पनि काम नलाग्ने गरी त्यो धेरै धेरै टुक्रा फुटेर त्यसको चाहिँ केही नाम निशानै नरहने हुनुपर्छ देशमा।
तर अहिलेको पछिल्लो परिवेश हेर्ने हो भने नि, अहिलेको राजनीति परिवेश हेर्ने हो भने त जहाँ चुइने छ, जहाँबाट फुट्दैछ त्यहाँ पनि टेपले टालेर अथवा यदि कोही भ्रष्टाचार गरिरहेको छ भने पनि त्यसलाई कताबाट जोगाउन सकिन्छ भन्ने मातहतमा सरकार चलिरहेको छ भन्छन्। अब त्यो फुटेर पनि नजोडिएला भन्न सकिन्न नि त फेरि।
हो, तपाईँले भन्नुभएको एउटा कुरा के सत्य हो भन्नुहोला भने यो सरकार यो 72को दस्तावेज संविधान नामधारी 72को दस्तावेज उहिल्यै गइसक्थ्यो। त्यसरी नै फुटाउन खोज्ने र जुटाउन खोज्नेको यहाँ ठुलो लडाइँ परिरहेछ हो। अहिले के छ भन्नला भने पहिलो यो देश बिगार्न पाए मलाई राम्रो भनेर हाम्रो छिमेकी भारतै लाग्यो हो। अनि के लाग्यो भन्दा उसले पनि अमेरिकासित मिलेर चीनलाई तर्साउँछु भनेर ऊ लाग्यो, जुन त्यो 30-31 सालको खम्पाकाण्ड जोमसोम काण्ड छँदै थियो हो। अब अहिले पनि यहाँ के छ भने कति सञ्चार माध्यमले योभन्दा अगाडि पनि भन्दै थिए अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प राज संस्था पक्षमा भनेर हो। तर कुरो के छ भन्नला भने त्यो अमेरिका भने चाहिँ यहाँको राज संस्था पक्षमा ऊ कहिले पनि हुँदैन, उसले जहाँ पनि बिगार्नु पर्ने छ अनि बिगार्न नदिनेलाई आउन दिन्छ उसले, उसको खेल भइरहेछ यहाँ। तर त्यो खेलमा रुमल्लिएर भारत दुर्भाग्यतिर फसिरहेछ हो, भारत फसिरहेछ। तर अब के भन्दाखेरि भारतले अलिकति चेतना भारतमा खुल्यो कि खुलेको हुनुपर्छ, त्यस कारणले उसले त्यो अमेरिकाको साथ छोड्नुपर्छ, भारतले अमेरिकाको साथ छोड्नुपर्छ, अन्यथा मोदी फेल हुन्छ, उसको मिसनमा मोदी फेल हुन्छ।
होइन, अन्तर्राष्ट्रिय कुराहरू त यथावत छँदैछन्। अहिलेको नेपालको परिवेश हेर्ने हो भनेर यही फुटको सङ्घारमा जाने हो भने भोलिका दिनमा के हुन सक्ला त यी पार्टीहरूको अभिगत?
अब के हुन्छ भन्नला भने हुने कुरा चाहिँ पार्टीको हविगत भन्नुभयो तपाईँले, पार्टीको हविगत होइन, पार्टी सिस्टमै रहँदैन, त्यसरी जान्नुहोस्। अब पार्टी सिस्टम रहँदैन, पार्टी सिस्टम नेपालमा रहँदैन, रहनु हुँदैन,
भनेपछि अहिलेका पार्टीहरू कोल्याप्स हुन्छन् अब। त्यस पछाडि चाहिँ के राज संस्था नै?
बहुदलीय व्यवस्थै रहनु हुँदैन। कसैले 47 संविधान भनिरहेछन्, मैले यहाँ भनिराखेको थिएँ के त भन्दा 47 संविधान टेक्नुपर्छ, तर त्यसरी चलाउने होइन, हुनु हुँदैन भनिरहेको थिएँ नि मैले। हो, कुरो त्यही हो, यो रहनु हुँदैन
तर पार्टी फुट्छ भनिरहँदा पनि तपाईँले पार्टी जोगाउनकै लागि अथवा सुशासन समृद्धि नै दिनका लागि पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जी र शेरबहादुर देउवा बीच एउटा सम्झौता भएको छ अरे क्या। अब रासपा राप्रपालाई चाहिँ सरकारमा ल्याउने, यिनीहरूले अति विरोध गरे, यिनीहरूलाई पनि सहभागी गराउनु पर्यो भन्ने एक किसिमको चलखेल चल्दैछ भन्छन्।
हो। त्यो कस्तो कुरो हो भन्नला भने अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा बम हानेर ध्वस्त बनाइदियो नि, त्यसपछि जापान चाहिँ अमेरिकाको भइदियो। त्यो हुने कुरो थियो त? थिएन नि। किन भन्दा जबरजस्ती आएनस् भने मार्छु भनेको छ, अब के गर्ने, बाँच्नको लागि गएको त्यो जापान अब केही गरी रुस र अमेरिकाको लडाइँ परोस् त त्यो जापान अमेरिका पछि हुन्छ र हुँदैन नि। हो, त्यस्तै हो यहाँ पनि। यिनीहरूले रास्वपा राप्रपालाई ल्याउने भने अब त ल्याउने कसरी ल्याउने त हो? अनि पेटा बच्चा भएन भ्याउने हो, बच्चै नभए के भ्याउने हो? अब ल्याउँदाखेरि के हुन्छ? अहिलेसम्म के भनिरहेको हो, तर त्यो ल्याउन खोजेको कारणहरू के छ भन्नु होला भने अब हामी फुत्क्यौँ भने हाम्रो खैरियत छैन, बरु त्यसरी भए नि ल्याएर टालटुल गर्ने भने चाहिँ त्यो हो, टालटुल गरेर अलि दिन भयो भने बचौँ न भने हो।
भनेपछि यो अवस्था नै आउन सक्छ, रवि लामिछानेलाई छुटाएर रासपा राप्रपालाई चाहिँ सरकारमा ल्याउने ऊ पनि हुनसक्छ, चलखेल नै हुनसक्छ।
रवि लामिछानेलाई छुटाएर ल्याउने नि हुनसक्छ, नछुटाइ ल्याउने नि हुनसक्छ। यिनीहरूले कसरी गर्छन्? अब छुटाउँदा कसरी छुटाउने त? अदालत पुगेको छ, मैले चाहिँ सक्दिनँ है, भयो भयो भन्ने त त्यसै त हुँदैन फेरि। अब कसरी छुटाउने त? अब आफुले खनेको खाल्डोमा आफै पर्ने भनेको यिनीहरूको त्यही हो, चालामाला त्यही हो। अब के थियो भन्दा रवि लामिछानेको जुन कुरा थियो, अघि पहिलोचोटि चुनाव लडेर जितेपछि पनि फेरि त्यहाँ उनी कारबाही परेर फेरि दोस्रोचोटि निर्वाचन भयो नि। पहिलाको कारबाही हुँदा नै सबै कारबाही त टुङ्ग्याइसक्नु पर्थ्यो या टुङ्गिसकेको थियो, दोस्रो पालि यहाँ किन ल्याएको? अनि ल्याएपछि फेरि त्यो कुरा किन खोता ल्याए हो? अब त्यसले त अहिले भएकोहरूलाई ठुलो चोट पारिरहेछ।
अब त्यो चोटकै कारणले बनेको यो सरकार पनि अब लो बर्बाद हुन्छु, मेरो प्राण जान्छ क्यारे, अब बाँच्ने बाटो कहीँ छैन, अब यही नगरी हुँदैन भनेर बनेको सरकार हो यो, हो। त्यसो भएको कारणले गर्दा अब अहिले यहाँ तपाईँले सोध्नु भएको प्रश्नको उत्तरमा चाहिँ के छ भने अब यहाँभन्दा नेपालमा 1 2 3 पार्टी सिस्टम रहँदैन, पार्टी सिस्टम फेल भयो, रहन हुँदैन।
यसको विकल्पमा के राज संस्था?
यसको विकल्पमा त एउटा कुरा छ, के छ भन्नु होला भने मैले त बारम्बार भन्ने गरेको छु, यो 72का देश 72को दस्तावेज त संविधानै होइन, तर होइन भने नि अब चलाइरहेछ क्या। एउटा खेताला डाकिया थियो काम गर्न भनेर गर्दैन, खराब मात्रै गरिरहेछ, भयो नि बेलुका ज्याला पकाएर जाने भयो। यो त्यस्तै गर्दैछ यसले, हो।
भनेपछि 72को दस्तावेज तपाईँको भनाइअनुसार दस्तावेज चाहिँ सरकारमा कुर्ची र सत्ता र भत्ताको मात्रै लोभी हुने भयो नि त।
सत्ता र भत्ताको लोभी मात्रै हुने भयो भन्नुभयो, त्यति भइदिए भए त हुन्थ्यो नि, कहाँ भयो र? अब के भन्नुभयो, त्यहाँ भत्ताको त्यहाँ हाउसमा पाक्ने भत्ता पकाएर सत्तामा बस्न पाऊँ भने भए त त्यो त राम्रै हुन्थ्यो नि, कहाँ हुन्थ्यो त्यस्तो? त्यस्तो होइन नि। यिनीहरू त के छ भन्दा यिनीहरू दुई चारवटा कुरा छ क्या। के छ भन्नु होला, एउटा कुरा आफू सत्तामा बसिरहनु छ, अनि पार्टी भनेर सबैलाई भाँडभैलोमा मचाइदिनु छ, देश भाँडभैलो पार्नु छ, अनि देशको सम्पत्ति जम्मै राष्ट्रिय ढुकुटी रित्तो पार्नु छ, लुट्नु छ, भ्रष्टाचार गर्नु छ, अनि यहाँको उद्योग धन्दाहरू सबै ध्वस्त बनाइदिएर विदेशीलाई खुसी पार्नु छ, अनि यहाँको हाम्रो धार्मिक परम्परा संस्कृति त्यो सबै नामेट बनाइदिएर विदेशीलाई खुसी पार्नु छ, यो देशलाई कमजोर बनाउनु छ। त्यो जिम्मेवारी ल्याएको खेताला सरकारले अनि राम्रो काम गर्छ? उसको जिम्मेवारी उसले पुरा गरिरहेछ, उसलाई भन्नु केही छैन। उसले जे जिम्मेवारी पाएको हो त्यो जिम्मेवारी उसले गर्दैछ।
भनेपछि सिधा रूपमा भन्ने हो भने अहिले सरकारले जे गतिविधि गर्दैछ त्यो ठिक छ।
होइन, उसले गरेको ठिक छ, कस्तो ठिक छ भन्नलाई भने उसको मालिकले भनेअनुसार पाएको जिम्मेवारी पुरा गर्दैछ, उसको मालिकको लागि ऊ ठिक छ। नेपाली जनताको लागि र देशको लागि चाहिँ कुलङ्गार ठिक छैन। राक्षस भने महिषासुर भनेको त्यो भैँसी हो र भैँसी जस्तो राक्षस त्यो राणो जस्तो भनेको नि होइन।
भनेपछि यिनीहरू कुलाङ्गारै भएका हुन् त भने।
कुलङ्गार भएको भन्ने कुरा त देखिहाल्नु भएको छ नि, देश बर्बाद बनाइपछि यहाँभन्दा कुलङ्गार के हुनु छ र? हेर्नुहोस् अब त्यो के के भन्नु र, अब व्हाइट बडी टेरामक्सदेखि लिएर के के भन्दा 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 अहिले भिजिट भिसा प्रकरणदेखि सारा कुराहरू सत्ताचुल्ल मन्त्रीले खाएको, मन्त्रीले मन्त्रीको पोलापोल गरेको देख्नु भएको छ नि। एउटा कुरा यति बुझ्नु होला, यदि राज संस्था भएको भए यो गर्न पाउँथेन नि, राज संस्था भएको भए चाहिँ यो गर्न पाउँथेन। एउटा कुरा सम्झिनुहोस्, पार्टी सिस्टम मैले अघि नै भने फेल भनेर कसरी भन्नु होला भने, जसले एउटा वडा अध्यक्ष लड्नलाई 1 करोड खर्च गर्छ, 2 करोड खर्च गर्छ भनेर आएको छ नि, कति गर्छन्? अनि राष्ट्रसेवक भन्नुहुन्छ त्यो खर्च गर्ने चुनाव लड्नेलाई, उसलाई राष्ट्रसेवक भन्नुहुन्छ भन्नुहोस् त, ऊ राष्ट्रसेवक हुन्छ? राष्ट्रसेवकले त भोलि सेवा गर्नु छ, अनि त्यत्रो पैसा खर्च गरेर कसले चुनाव लड्छ? कोही बिना पैसामा चुनाव लड्नुपर्छ। त्यो राष्ट्रसेवक हुनलाई पैसा खर्च गर्नु हुँदैन। यो त्यसै भएर यो सिस्टम काम छैन, यहाँ प्रजातन्त्र पनि छैन, काम छैन यो सिस्टम।
तर यी शासकीय प्रवृत्ति हाबी भयो भनिरहँदा पनि नेपाली जनताले यिनीहरूलाई नमानिरहँदाखेरि एक किसिमले प्रहार गरिरहँदाखेरि पनि यिनीहरू मौन छन्, तर पनि युवाहरू जाग्न सकेनन् क्या।
अब युवाहरू जाग्छन्। अब यहाँ सधैँ भन्ने गरेको के भन्नु होला भने राजावादीहरू टुटफुट भए जागेन भनेको जो टुटफुट हुनेहरू राजावादी नै होइन हो। अब युवाहरू जाग्छन्, राजावादी भनेर त्यो राजावादी भएको मान्छे राज संस्थावादी र राष्ट्रवादी त्यस्तो मान्छेहरू हुन्छ। त्यो समूहले आन्दोलन सुरु गरेकै छैन मान्नुहोस् न। मैले अस्ति नै भन्ने गरेको छु, आमसभा गरेँ, अलिअलि आटोटो गरेँ भनेको आन्दोलनै हुनलाई चाहिँ अब युवाहरू जाग्नु र एउटा आन्दोलन गर्छ भन्ने सम्झिने भने त दुर्गा प्रसाई नै थियो नि, होइन र? उसलाई थुन्नाको कारण पनि अहिले आन्दोलन बेसगरी बढाउँछ, ल हामीलाई बर्बादै पार्छ भनेर डरले थर्कमान भएर, त्यो थर्कमान भए तपाईँले मैले भन्नुपर्छ र पुष्पकमल दाहालले आफै भनेर दौडिँदै आइम भने होइन हो। त्यस्तो त्यस्तो कुराहरू हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले यिनीहरूको चाहिँ के छ भने कहाँ पुगिसकेको अवस्था हुन्थ्यो, जेलमा पुगिसकेको अवस्था हुनेहरू अहिले देश बर्बाद पार्दैछन्, पारिरहेछन्, पार्ने जिम्मेवारी ल्याले पारिरहेको छ। अब भत्काउनले ल्या विदेशीको सहारामा गरेको यो कुरा भनेर त तपाईँ त प्रचण्ड भन्नुहुन्छ कहिलेकाहीँ, म पुष्पकमल दाहाल मात्रै भन्ने गरेको छु। उहाँले आफै भनिदिइसक्नु भएको कुरालाई फेरि हामीले दुविधा मानिरहनु पर्छ र?
होइन, अघि जसरी हामीले दुई कित्ताको कुरा गरेका थियौँ नि, यता देउबाजी र ओलीजी अथवा अर्कोतिर फेरि शेखर कोइराला, विद्यादेवी भण्डारी र प्रचण्डजीको कुरा गरिरहँदा भोलिका दिनमा त्यो अवस्था आयो, विद्यादेवी भण्डारी, शेखर कोइराला, प्रचण्डजीहरूले एक किसिमको नेतृत्व लिएर सरकार बनाउन सक्नुभयो भने केही परिवर्तन होला, आश गर्न सकिन्छ उहाँबाट?
हो, तपाईँ ठिक ठाउँमा पुग्नुभयो। यो अहिलेको खेला भनेको चाहिँ विद्या भण्डारीलाई त्यहाँ पार्टी अध्यक्ष प्रधानमन्त्री बनाउने खेला होइन, त्यो खेला चाहिँ त्यहाँ चलेको छ। तपाईँले अहिले भन्न खोज्नु भएको त्यो चाहिँ कुरा सम्भव हुनसक्छ। के छ भन्नला भने काङ्ग्रेस पनि फुट्न सक्छ, एमाले नि फुट्न सक्छ। त्यो फुटेर फुटेर फुटेको काङ्ग्रेस, फुटेको एमाले अनि रा.स्व.पा रा.प्र.पा को को हुन्छन्, त्यहाँबाट त्यो सरकार बनाउने परिस्थिति सिर्जना हुन सक्छ। एउटा कुरा त्यो पनि जान्नुहोला। अनि त्यो त्यसरी सरकार बन्यो भने मैले यहाँ भन्ने गरेको थिएँ केपी ओलीलाई, पुष्पकमललाई कतिचोटि मैले भनेको छु, शेरबहादुरलाई, तपाईँहरूले हाउसमा चाहिँ त्यो 2063 जेठमा गरेको निर्णय फिर्ता लिनलाई जुन गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, आफैले संविधान शपथ खाएको संविधान उल्लङ्घन गर्नुभयो र राजालाई निलम्बन गर्नुभयो र देशलाई यो परिस्थितिमा ल्याउनु भयो, त्यो कुरा सच्याउने काम गर्नुहोस् भनेको थिएँ। तपाईँले भने झैँ भयो भने विचार गर्नुहोला, त्यसरी बनेको सरकारले त्यो कुरा सच्याउनेछ अनि राष्ट्रलाई गति दिनेछ भन्ने मलाई लाग्छ।
ए भनेपछि अब बनेको सरकारले राज संस्था पुनर्स्थापनाको मुद्दा उठाउँछ राम्रोसँगै,
अब बनेको सरकारले नभनौँ कसरी बन्छ भन्ने कुरा हुन्छ नि त, के बन्छ होइन, गठबन्धन पनि यस्तो छ कसरी हुन्छ भन्नला भने मैले भनिरहेको छु, मलाई लाग्छ 1.5 महिनासम्ममा सायद त्यो कुरा भइसक्ला, बढीमा 2 महिना।
भनेपछि अबको गठबन्धन।
त्यो चाहिँ अघि तपाईँले गर्नुभएको प्रश्नमा मैले उत्तर दिएको झैँ एमाले काङ्ग्रेस फुटेर फुट्दाखेरि फुट्नेपट्टि धेरै हुन्छ, यो कुरा जान्नु होला। अहिले म फुटिया छैन हो संस्थापन छु भन्नेतिर भन्दा फुट्नेतिर बढी बहुमत होला, धेरै मान्छे जालान् बिस्तारै। त्यो गएको समूह एमालेको काङ्ग्रेसको र त्यसमा सायद के त भन्दाखेरि माओवादी पनि फुटेर मिसिन्छ या नफुटी मिसिएला, अनि रा.स्व.पा पो होला, रा.प्र.पा होला, को को हुन्छ भएर त्यसरी चाहिँ बनेको सरकार र त्यसरी बन्यो भने मेरो अहिले विचार, मैले विश्लेषण गर्दाखेरिको विचारले त्यो सरकारले नै त्यो 47को संविधान बमोजिम शपथ खाने प्रधानमन्त्रीले त्यो उल्लङ्घन गरेर अख्तियारको दुरुपयोग गरेर देशलाई भाँडभैलोमा बनाएको कुरा सच्याउने काम त्यो सरकारले गर्नेछ।
भनेपछि एक हिसाबले भन्ने हो भने त अब भोलिका दिनमा त्यो खालको गठबन्धन बन्यो, त्यो खालको सरकार बन्यो भने त अहिलेका यी शीर्षस्थ नेताहरू धेरै कारबाहीको दायरामा आउन सक्ने सम्भावना रहने भयो होइन त?
जेल जान्छन्, जान्नु होला यो कुरा चाहिँ। त्यही जेल जान पर्ला भनेर कति कतिले पर्छ भनेर लाग्छ मेरो विचारमा, मैले प्रमाण दिएको होइन। मेरो विचारमा के भन्दा त्यो परिस्थितिले बर्बाद हुन्छ हामीलाई भनेरै बनेको यो सरकार हो। हेर्नुहोस् न अब यो गएपछि के हुन्छ, के के हुन्छ भाँडभैलो।
तर कता कता त अब राजाको शरणमा पनि पुगिसके केही नेता भन्ने पनि चर्चा थियो, यसमा चाहिँ कतिको सत्यता लाग्छ तपाईँलाई?
राजाको शरणमा त पाएदेखि त अहिले त कम्पिटिसन गरेर जान्छन् नि शरणमा त, त्यो त भन्नै परेको छैन, जान्छन् नि आफ्नो ज्यान जोगाउनलाई। मैले यहीँ तपाईँसँगै भनेको थिएँ होला, सायद यहीँ टेलिभिजनमा भनेको छु, यिनीहरू जोगाउने, ज्यान जोगाउने उपाय, माफी पाउने उपाय, माफी दिने व्यक्ति, माफी दिने संस्था यो संसारमा कुनै छ भने राज संस्था र राजा नै हो भनेर मैले भने होइन र, भनेकै छु नि त्यो त। अब हेगमा लाने भनेर पुष्पकमलले कहिलेकाहीँ भन्नुहुन्छ, बाबुरामले पनि भन्नुहुन्थ्यो हो। राजाले अब राज संस्थामा अब शिरपेच लाएर राजदण्ड लिएपछि त्यो दिने नदिने राजाको कुरा हो। हो, राजाले माफी दिइबक्स्यो भने कुनै विश्वले प्रश्नै उठाउँदैन, हेगमा उजुरी पनि लाग्दैन।
भनेपछि तपाईँ अझै पनि आशावादी हुनुहुन्छ, जसरी तपाईँले पहिला राजा नै बनेको बेलामा संवाद गर्ने मौका पाउनु भएको थियो, त्यस्तै फेरि राजा बनेपछि फेरि संवाद गर्न पाउँछु भन्ने आश चाहिँ छ होइन तपाईँमा नि केही?
होइन, आश कहाँ हुँदैन थियो त, नहुने कुरै हुँदैन। मैले अस्ति राजाको जन्मोत्सवको दिन शुभकामना दिँदाखेरि पनि बिन्ती गरेको छु।
के के भन्नुभयो?
अब अरू त के भन्नु र, त्यहाँ लामो कुरा भन्ने कुरा आउँदैन। मसँग पहिला आएको भेट राजालाई दर्शाएर सेवकले भेट्ने आशा राखेको छ भनेको छु, त्यति हो कुरा।
राजाको केही प्रतिक्रिया आयो?
राजाले त अब हो होइन त केही भनिसेन, भनिएको त्यति मात्रै हो।
मुस्कुराउनु भयो होइन त? भनेपछि जसरी अब नारायणहिटी देख्ने नेपाली जनताको सपना छ, तपाईँ नढाँटिकन भनिदिनुहोस् न, पुरा हुन्छ जस्तो लाग्छ र भने?
कस्तो के चाहिँ हुन्छ जस्तो
राजा नारायणहिटी प्रवेश गर्ने सपना नेपाली जनताको छ नारायणी प्रवेश गराउने, श्रीपेश लगाउने।
अब एउटा कुरा तपाईँलाई के भनौँ भने अहिलेसम्म राजाको गद्दी बैठक कहाँ छ त? नारायणहिटीमा छ त? छैन। कहाँ छ? बसन्तपुरमा छ। हो, पृथ्वीनारायण शाहले राज्य एकीकरण गरेपछि हनुमान ढोका दरबार हो नि यहाँको काठमाडौँ उपत्यकाको राजा पृथ्वीनारायण शाहले विजय प्राप्त गरेको। तर के त भन्दा उहाँ गएर नुवाकोट बसेपछि नि हो। तर राजा नुवाकोट बस्दाखेरि पनि राजदरबार र यहाँको शान्त केले दिन्थ्यो भन्दा त बसन्तपुर दरबारले दिन्थ्यो। हो, त्यस्तै कुरा एउटा कुरा के जान्नु होला भने अस्ति केपी ओलीले नि उहाँ नारायणहिटी छिर्ने हो कि भनेर सिपाही राखे भन्नु हाँसो लाग्दो कत्रो रहेछ मनमा डर भन्नुहोस् न, राजा नारायणहिटी छिर्ने भन्दा। तर त्यति कुरा पनि नबुझ्ने, राजा भोलि नारायणहिटी नआई निर्मल निवासै बसेर पनि महाराज भइसिन्छ नि। गद्दी बैठक मुख्य ठाउँ त बसन्तपुर छँदैछ नि, हो त। राजा जहाँ बस्या त्यहीँ राजदरबार, नारायणहिटी राजदरबार थियो भने राजा भएर महाराज निर्मल निवासमा बसियो भने निर्मल निवास राजदरबार हो कि होइन भन्नुहोस्। त्यो नारायणहिटी भएको त्यो ठाउँले मात्रै केही गर्ने त कुरो त होइन हो।
भनेपछि एक किसिमले भन्ने हो भने
तर एउटा कुरा यति भन्नुहोस् कि नारायणहिटी सिर्जन राजा भनेको कुरा के भने राजदण्ड र श्रीपेच फिर्ता हुने हो त, श्रीपेच राजाले फेरि लगाइबसिन्छ भनेर सोध्नुहोस् न। त्यसो हो, त्यो चाहिँ पक्कै छ।
कति जति समय लाग्ला त?
अब समय त मैले त अब कस्तो भन्छु भन्नलाई भने यो सरकारको आयु भनेको मलाई लाग्छ अब धेरै रह्यो भने 1.5 महिना 2 महिनासम्ममा यो सरकार गइसक्ला। यो सरकार कसरी जान्छ भन्ने कुरो छ यहाँनिर चाहिँ, त्यसले निर्भर गर्छ क्या। यो सरकार कसरी जान्छ, आएकै बाटोबाट जान्छ कि झ्यालबाट हाम फालेर जान्छ कि हो, अनि त्यहाँबाट सिलिन्डर पड्किएर यहाँ छाना पाल पारेर त्यतातिरबाट छिर्छ कि यो कहाँबाट छिर्छ थाहा छैन, यो कहाँबाट भाग्छ थाहा छैन।
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको मनमा चाहिँ यो कताबाट भाग्ला जस्तो लाग्छ त यो सरकार त्यसो भए?
होइन, यसले भाग्ने ठाउँ बाटो खोजिरहेछ, यो छटपटिरहेछ हो। अनि भागेर ज्यान त जोगाउनु पऱ्यो नि भन्ने त छ नि त, मर्न त चाहँदैन। त्यसो भएर यो चाहिँ छटपट्याएको छ। त्यसो भएर कताबाट छिर्ला कताबाट छिर्ला भन्ने अहिले त्यो पर्खाइमा रहनुपर्ने भएको छ क्या हामी चाहिँ। यो कताबाट भाग्छ, अब ढोकैबाट भाग्छ कि चुकुर खोल्न सके त ढोकैबाट भाग्ला।
भनेपछि एक हिसाबले भन्ने हो भने गणतन्त्रको जग चाहिँ एउटै रडमा अडिरहेको छ अहिले।
अब गणतन्त्र त यो हुँदै होइन, हेर्नुहोस् म त हुँदै होइन भन्छु, यो सरकार वैधानिक पनि हुँदै होइन भन्छु। तर अब यहाँ चाहिँ गणतन्त्र भन्छन् क्या अरूले चाहिँ, गणतन्त्र भन्छन्, प्रजातन्त्र भन्छन्, गणतन्त्र भन्छन्। मलाई त त्यो हो भन्ने त लाग्दै लाग्दैन। तर यसको जग हल्लिया भन्नुभयो नि, हल्ली त हल्लिसकेको, यसरी हल्लिसकेको, यताबाट हल्लियो अर्काले समात्छ, अर्को त हल्लियो अर्कोले समात्छ, अर्कोले हल्लियो अर्कोले समात्छ, किन समात्छ भन्नलाई भने उसको आफ्नो चाहना परिपूर्ति गर्नु छ हो। अब एउटा कसैले एउटा नोकरलाई चोर्न पठायो भने, काँक्रै चोरेर लियो भन्यो भने खाने मालिक त अर्कै छ नि त। अनि चोरलाई त चोर्न पठायो, चोरको काम त फार्सी गर्नु पऱ्यो, उसले त चोरेर ल्याउनु पऱ्यो हो। त्यसै भएर यो चारपट्टि बसेको चाहिँ मालिक हुँ भन्ने बनाएका छन्, एउटा एउटाले समातेको छ चोर। चोर समात्नेहरूले के छ भने ल्याइदिएला र खाउँला भनेपछि त चोर बचाउनु पऱ्यो हो। अहिले चोर बचाउने खेला नि भइरहेछ क्या, चोर बचाउने खेला पनि भइरहेछ। त्यसै भएर त्यही खेलाले गर्दाखेरि अहिलेको सरकार भनेको यो बाँच्या छ भन्नुपर्छ क्या, मृत अवस्थामा हुँदा नि बाँच्या छ भन्नुपर्छ, त्यो अवस्था हो।
तर कतिपय विश्लेषकहरूले भन्छन् क्या अहिलेको शासकीय प्रवृत्ति नाङ्गो नाच भइरहेको छ भन्छन्, यो चाहिँ खास के?
होइन, त्यो त भन्नै परेन, विश्व संसारले देखिसक्यो, विश्व संसारले देखिसक्यो। अब के भन्नु होला भने कल कारखाना नेपालीको छोरालाई रोजगारी दिने उद्योग धन्दा सबै बन्द पार्ने, अनि यही महिनामा 8 लाख गयो अरे भनेर सुन्छु गत महिनामा, एक महिनाको बिचमा। अनि युवालाई खाडीमा लगेर बेच्ने, अनि भुटानी शरणार्थी बनाएर नेपाली छोरोलाई अमेरिका पठाउने हो, अनि भिजिट भिसा प्रकरण देख्नु भएकै छ। अनि योभन्दा नाङ्गो नाच अब यो कति व्याख्या गर्ने योभन्दा भन्नुहोस् त, व्याख्या गर्ने त साध्यै छैन।